सन्देश।
दर्शकवृन्द जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा र मन पराइदिइरहनु भएकोमा धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना हामी अन्तमा बताउने नै छौँ। आज विशेष गरी फेरि पनि हामीले यहाँहरूको बीचमा एउटा नयाँ विषय लिएर उपस्थित भएका छौँ। आजको विषय रहेको छ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नाले हामी के बुझ्छौँ? बाइबलले यस विषयमा के बताउँछ? परमेश्वरको सर्वज्ञानताले मानिसको जीवनमा के अर्थ राख्दछ अथवा सर्वज्ञानी परमेश्वरले मानिसलाई कसरी वास्ता गर्नुहुन्छ? परमेश्वरको सर्वज्ञानतालाई बुझेपछि मानिसले कस्तो प्रतिक्रिया दिनुपर्ला अथवा हामीले कसरी उहाँलाई अर्थात् परमेश्वरलाई प्रतिक्रिया दिन सक्छौँ? यिनै प्रश्नमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ। र आज हामीसँग हुनुहुन्छ सधैँ झैँ ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू र त्यसै गरी पास्टर रोशन विश्वकर्माज्यू। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
पास्टर गणेश, आजको विषय छ परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नाले हामी के बुझ्छौँ र बाइबलले यस विषयमा के बताउँछ, यहाँले प्रश्न पारिदिनुहोस्।
हुन्छ, धन्यवाद। हामीले परमेश्वरलाई जान्न आवश्यक छ, हामीले परमेश्वरलाई चिन्न आवश्यक छ। उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, यो हाम्रो मनमा प्रश्न छ। अनि परमेश्वरले प्रकट गर्नुभएको छ, होइन, उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, विशेष गरेर बाइबलमा प्रकट गर्नुभएको छ। अनि जब हामी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ अथवा परमेश्वरको सर्वज्ञानिताको विषयमा हेर्छौँ भने यो चाहिँ परमेश्वरको एउटा महत्त्वपूर्ण गुण, स्वभाव, चरित्र हो। अनि परमेश्वरलाई जान्नको निम्ति हामीले उहाँको गुण, स्वभाव, चरित्रलाई जान्न आवश्यक छ, उहाँको नामहरूलाई अध्ययन गर्न आवश्यकता छ र उहाँको चरित्रहरूको विषयमा जान्न आवश्यक छ। अनि त्यो मध्ये एउटा हो कि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ अथवा अर्को शब्दमा हामी सर्वज्ञानी परमेश्वर भनेर भन्दछौँ, होइन, जसको अर्थ चाहिँ परमेश्वरलाई पूर्ण ज्ञान छ, होइन, परमेश्वरलाई वर्तमान, भूत, भविष्य सबैको ज्ञान छ। एकैपटक अहिले नै उहाँलाई वर्तमान, भूत, भविष्यको ज्ञान छ, कारण उहाँ अनन्त परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई चाहिँ सम्पूर्ण ज्ञान छ भन्ने चाहिँ एउटा साधारण अर्थ हो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नेको। त्यही भएर उहाँलाई कसैको सल्लाहको आवश्यकता पर्दैन, उहाँले कसैसँग सल्लाह लिन आवश्यक छैन, कारण किन उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामी चाहिँ सर्वज्ञानी परमेश्वर जस्तो छैनौँ। हामी जस्तो कि भोलि के हुन्छ हामीलाई थाहा छैन, अहिले बाहिर के भइरहेको छ हामीलाई थाहा छैन, ठ्याक्कै थाहा छैन भोलि के हुन्छ, पर्सि के हुन्छ। यदि थाहा भएको भए सायद अवस्था अर्कै हुने थियो, हामीलाई थाहा छैन। तर परमेश्वरलाई थाहा छ अहिले के भइरहेको छ, हिजो के भइरहेको थियो, भोलि के हुनेछ, उहाँलाई सबै कुराहरू थाहा छ। हामी यतिसम्म कि हामीले मनमा नै सोचेको कुरालाई पनि परमेश्वरले थाहा पाउनुहुन्छ। जस्तो कि तपाईँको मनमा खेलेको कुरा मैले थाहा पाउन सक्दिनँ, हामी एकअर्काको मनमा खेलेको कुरा थाहा पाउन सक्दैनौँ, तर परमेश्वरले चाहिँ उहाँ सर्वज्ञानी हुनुभएको कारणले गर्दाखेरि हाम्रो मनमा खेलेको कुरा पनि उहाँले थाहा पाउनुहुन्छ। त्यही भएर उहाँलाई हाम्रो आवश्यकताहरूको विषयमा थाहा छ। जब हामी मत्ती 6 अध्यायको 31 र 32 पदमा पढ्छौँ भने उहाँको सर्वज्ञानिताको विषयमा यसरी व्याख्या गरेको छ, यसकारण हामी के खाउँला, के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू किन फिक्री गर्दछौ अथवा फिक्री नगर, किनकि अरू मानिसहरूले यी सबै थोकहरूको खोजी गर्दछन्, किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भने तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। भनेपछि स्वर्गीय पिताले, परमेश्वर हुनुहुन्छ, परमेश्वर पिताले हेर्नुहोस् त हाम्रो आवश्यकताहरू उहाँलाई थाहा छ। हामीलाई कतिखेर कृपाको आवश्यकता छ उहाँलाई थाहा छ, हामीलाई कतिखेर क्षमापनको आवश्यकता छ उहाँलाई थाहा छ, हामीलाई कतिखेर अनुग्रहको आवश्यकता छ उहाँलाई थाहा छ। अनि उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र परमेश्वरकै योजना नै अन्तिममा पुरा भएरै छाड्छ, होइन। जब हामी बाइबलमा हेर्दछौँ भने पुरानो करार र नयाँ करार छ, अनि पुरानो करार येशू ख्रीष्ट आउनुभन्दा अगाडि लेखिएको र नयाँ करार येशू ख्रीष्ट आउनु भएपछि लेखिएको। अनि हामीलाई थाहा छ पुरानो करारले येशू ख्रीष्ट आउनुहुन्छ भनेर 333 पटकभन्दा बढी व्याख्या गरेको, भविष्यवाणी गरेको हामी पाउन सक्छौँ। त्यो पनि येशू ख्रीष्टको मानव रूप धारण गर्दाखेरि।
येशू ख्रीष्ट चाहिँ विशेष गरेर यो संसारमा कसरी आउनुहुन्छ भन्ने कुरा, के गर्नुहुन्छ भन्ने कुरा 333 पटक चाहिँ भविष्यवाणी गरेको थियो। जुन दिन उहाँ क्रुसमा टाँगिनु भयो त्यही दिन नै 33वटा भविष्यवाणीहरू चाहिँ पुरा भएका छन्। भनेपछि हेर्नुहोस् त, बाइबलले चाहिँ कुनै पनि घटना हुनुभन्दा अगाडि नै बताउँदछ र ठ्याक्कै त्यस्तै हुँदछ। त्यसको मतलब के हो? बाइबल परमेश्वरको वचन हो। कारण किन? परमेश्वर मात्रै सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। बाइबलले यो संसारलाई परमेश्वरले कसरी सृष्टि गर्नुभयो त्यो पनि बताइएको छ, अनि परमेश्वरले यो मानव इतिहासमा के गर्दै हुनुहुन्छ त्यो पनि बताइएको छ। अनि त्यति मात्र होइन, के हुनेछ अनि यो संसारको अन्त कसरी हुनेछ, अनि ती सम्पूर्ण कुरा चाहिँ बाइबलले बताउँदछ। त्यही भएर बाइबल परमेश्वरको वचन हो र त्यसपछि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। अनि सर्वज्ञानी परमेश्वरले मात्रै वर्तमान भूत भविष्यलाई ठ्याक्कै उहाँले बताउन सक्नुहुन्छ। यसरी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ।
परमेश्वरले वर्तमान, भविष्य र भूत सबै बताउन सक्नुहुन्छ र अहिले के भइरहेको छ संसारभर उहाँलाई थाहा छ, उहाँलाई ठ्याक्कै थाहा छ तपाईँको मनमा, मेरो मनमा के खेलिरहेको छ। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न, परमेश्वरको सर्वज्ञानतालाई अर्थात् परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्नाले हामी के बुझ्छौँ र बाइबलले यस विषयमा के बताउँछ?
धन्यवाद छ हजुरलाई प्रश्नको निम्ति। र हामी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरामा चर्चा गर्दैछौँ र पहिलो यूहन्ना 3:20 बाइबलले भन्छ कि परमेश्वर सबै कुराहरू जान्नुहुन्छ, हैन? परमेश्वरलाई सबै कुराहरू थाहा छ र उहाँसँग सबै कुराको ज्ञान छ, सबै कुरा उहाँ जान्नुहुन्छ, उहाँलाई थाहा नभएको एउटा पनि कुरा छैन, हैन? त्यसै कारणले उहाँलाई चाहिँ हामीसँग तुलना गर्न नसकिने यसले बनाउँदछ नि, यो गुणले, यो परमेश्वरको चरित्रले। अनि त्यहाँ भएका सम्पूर्ण कुराहरू परमेश्वर जान्नुहुन्छ भन्ने हामी बुझ्दछौँ। र परमेश्वर कहिल्यै पनि कुनै पनि कुरा सिक्नुहुन्न। ओके, हामी सिक्छौँ, हामी ज्ञानमा बढ्दै जान्छौँ, हामी स्कुल जान्छौँ, हैन? तर परमेश्वर कहिल्यै ज्ञानमा बढ्नुहुन्न, न त उहाँ घट्नु नै हुन्छ, न त उहाँले आफ्नो ज्ञानमा केही कुरा थप्नुहुन्छ, हैन? बाइबलमा भनिएको छ कि उहाँले सुरुदेखि अन्तसम्म अनि बिचमा जे जे हुन्छ त्यो पनि अघिबाटै बताइदिनुहुन्छ। जब हामी यशायाह 46:9 र 10 पढ्छौँ भने प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन, र म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। भनेपछि उहाँले अन्तको कुरा सुरुदेखि नै बताउनुहुन्छ र पुरा नभएका कुराहरू हैन प्राचीन कालदेखि नै बताउनुहुन्छ भनेर भनेको छ, हैन? कुनै पनि नयाँ कुरा परमेश्वरको मनमा उदाउँदैन अथवा पस्दैन, किनकि उहाँको लागि कुनै कुरा नयाँ नै छैन, हैन? उहाँले कुनै नयाँ कुरा पत्ता लगाउनुहुन्न, हैन? उहाँले कुनै नयाँ कुरा जान्नु नै हुन्न, किनकि अलरेडी उहाँलाई सबै कुरा थाहा छ र कुनै पनि कुराले अथवा घटनाले उहाँलाई आश्चर्यचकित बनाउन सक्दैन। ओके, परमेश्वरलाई अघिबाटै सबै कुराहरू थाहा छ, उहाँले तुरुन्तै र एकैपटक सबै कुरा जान्नुहुन्छ र कहिल्यै कुनै पनि कुरा बिर्सनुहुन्न, न त उहाँले त्यसपछि सम्झिनु नै हुन्छ। र उहाँलाई वास्तविक अनि सँगै सम्भावित कुराहरूको ज्ञान छ, हैन? के हुन सक्थ्यो अथवा हरेक सम्भाव्यताहरू यदि अर्कै बाटो चुनिएको भए के हुन सक्थ्यो भनेर पनि परमेश्वर जान्नुहुन्छ। उहाँलाई हरेक जानकारीहरूको ज्ञान छ, उहाँसँग हरेक विवरणको ज्ञान छ, हरेक विज्ञानलाई उहाँले जान्नुहुन्छ, हरेक कारणहरू, हरेक विचारहरू, हरेक रहस्यहरू, सबै भावनाहरू, सबै चाहनाहरू, सबै उच्चारण नगरेका शब्दहरू, सबै कुराहरू ठिक तवरले, सिद्ध तवरले र अनन्त रूपले, कुनै कुरालाई कम र बेसी होइन, समान तरिकाले राम्रोसँग अनि ठ्याक्कै परमेश्वरले जान्नुहुन्छ नै। यसरी चाहिँ हामी परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा पाउँदछौँ। जब हामी बाइबलमा येशू ख्रीष्टलाई हेर्दछौँ भने उहाँको विषयमा यूहन्ना 2:23 र 25 भनेको छ कि येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो। भनेपछि येशू ख्रीष्टले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो, उनीहरूको हृदयमा के छ। अघि पास्टर गणेशज्यूबाट नै हामीले सुन्यौँ। अनि कसैले मानिसको विषयमा गवाइदिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो। भनेपछि मानिसभित्र के हुन्छ, मानिसले के सोच्छ त्यो पनि उहाँ जान्नुहुन्छ भनेर भनेको छ। सँगै जब हामी यूहन्नाकै 21 अध्यायमा हामी जान्छौँ भने त्यहाँ येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको हुन्छ अनि उहाँका चेलाहरू माछा मार्न गएका हुन्छन् र उनीहरूले रातभरि परिश्रम गर्छन् र एउटा पनि पक्रिँदैनन्। अनि बिहान येशू ख्रीष्ट उनीहरूको छेउमा जानुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि तिमीहरूसँग केही खानेकुरा छ, केही पक्र्यौ तिमीहरूले? उहाँले सोध्नुहुन्छ अनि उनीहरूले भन्छन् केही पनि पक्रेको छैनौँ। अनि येशूले तिनीहरूलाई भन्नुभयो डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले भेट्टाउनेछौ। यसकारण तिनीहरूले जाल हाने, अब माछाहरूको थुप्रोको कारणले गर्दा तिनीहरूले त्यो तान्न सकेनन्। भनेपछि येशू ख्रीष्टलाई थाहा छ समुद्र मुनि के भइरहेको छ। अनि उहाँलाई यो पृथ्वीमा, यो ब्रह्माण्डमा, सारा स्वर्ग अनि ब्रह्माण्डमा के भइरहेको छ सो उहाँ जान्नुहुन्छ। यसरी उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ।
यहाँलाई धन्यवाद छ। यहाँले झन् परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई फराकिलो बनाइदिनु भयो। पास्टर गणेश, परमेश्वरको सर्वज्ञानताले मानिसको जीवनमा के अर्थ राख्दछ अथवा सर्वज्ञानी परमेश्वरले मानिसलाई कसरी वास्ता गर्नुहुन्छ? यहाँले थप प्रश्न पारिदिनुहोस्।
परमेश्वरले आफैलाई येशू ख्रीष्टमा प्रकट गर्नुभएको हामी देख्न सक्छौँ। होइन, येशू ख्रीष्ट यस संसारमा आउनुभयो, तर उहाँ यस संसारमा आउनु नै उहाँको सुरुवात थिएन। उहाँले नै यस संसारलाई सृष्टि गर्नुभएको थियो, कारण उहाँ परमेश्वर हुनुहुन्छ। तर उहाँले मानिसलाई बचाउनको निम्ति यस संसारमा मानव रूप धारण गरेर आउनुभएको हो। अनि जुन कुरा पुरानो करारमा पहिले भविष्यवाणी गरिएको थियो कि एक दिन येशू ख्रीष्ट आउनुहुनेछ, परमेश्वर मानिस बन्नुहुनेछ। अनि जब हामी येशू ख्रीष्टलाई यो संसारमा देख्छौँ भने उहाँको जन्म अलौकिक छ, होइन, उहाँ कन्याद्वारा जन्मिनुहुन्छ भनेर उहाँ जन्मिनुभन्दा 750 वर्ष अगाडि यशैयाले लिखित रूपमै भविष्यवाणी गरेका थिए। अनि उहाँको जीवनको विषयमा र उहाँको सम्पूर्ण जीवनको विषयमा पहिले नै भविष्यवाणी गरेका थिए। भनेपछि जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने येशू ख्रीष्टमा हामी परमेश्वरको गुण चरित्र स्वभावलाई हामी देख्न सक्छौँ। परमेश्वर येशू ख्रीष्ट 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ येशू ख्रीष्टका हामी मानवीय गुणहरू पनि देख्न सक्छौँ, जस्तो कि उहाँ भोकाउनु भयो, तिर्खाउनु भयो, उहाँ रुनुभयो र पनि उहाँ पाप रहित हुनुहुन्छ। उहाँसँग पुरानो पाप स्वभाव थिएन अनि उहाँले कुनै पाप नै गर्नु भएन, एउटा झुट पनि उहाँले बोल्नु भएन। सँगै फेरि उहाँसँग हामी परमेश्वरका गुण चरित्र स्वभावलाई पनि देख्न सक्छौँ। अनि येशू ख्रीष्टमा हामी यो सर्वज्ञानिताको यो उदाहरणलाई पनि हामी देख्न सक्छौँ, जस्तो कि मर्कुस 2 अध्यायको 5 देखि 8 पदसम्म एउटा उदाहरण हो, जहाँ यस्तो छ, जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। तर केही शास्त्रीहरू त्यहाँ बसिरहेका र आफ्ना हृदयहरूमा विचार गरिरहेका थिए। भनेपछि यहाँ छेउ येशू ख्रीष्टले एउटा रोग लागेको मानिसलाई भेट्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तिम्रा पापहरू क्षमा भए छोरा। तर शास्त्रीहरू भन्नु मतलब त्यतिखेरका यहुदी धर्मगुरुहरू होइन, जसलाई पुरानो करारको विषयमा थाहा थियो, जो चाहिँ शिक्षकहरू थिए, जसले चाहिँ मानिसहरूलाई व्यवस्थाको विषयमा र परमेश्वरको विषयमा पुरानो करारको विषयमा सिकाउँदथे। अनि उनीहरूले येशू ख्रीष्टले पाप क्षमा भयो भन्न बित्तिकै उनीहरूले मनमा नै केही कुरा सोचिरहेका थिए, मनमा नै केही कुरा विचार गरिरहेका थिए। हेर्नुहोस् त, तर केही शास्त्रीहरू त्यहाँ बसिरहेका र आफ्ना हृदयहरूमा विचार गरिरहेका थिए, त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ? एकजना अर्थात् परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्छ र? अनि तिनीहरूले आफ्नो मनमा यसरी विचार गरिरहेका छन् भनी येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा यी कुराहरू सोच्दछौ? भन्नुको मतलब के हो? शास्त्रीहरूको हृदयमा, त्यहाँ चाहिँ शास्त्री मात्र होइन, शास्त्रीहरू धेरै शास्त्रीहरूले चाहिँ आफ्नो मनमा नै केही कुराहरू सोचिरहेका थिए कि किन यो व्यक्तिले पाप क्षमा भयो भन्छ, जबकि परमेश्वर बाहेक अरू कसैले पाप क्षमा गर्न सक्दैन। त्यसको मतलब येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अनि त्यति मात्र होइन, उनीहरूको हृदयमा खेलिरहेको कुरा चाहिँ येशू ख्रीष्टले जान्नुभयो। भनेपछि हामी एकअर्काको हृदयको कुरा चाहिँ जान्न सक्दैनौँ, हामीलाई थाहा छैन, अघि हामीले व्याख्या गरे जस्तै, तर परमेश्वरलाई मात्रै थाहा छ। कारण किन उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई सबै कुराहरू थाहा छ। अनि उहाँको सर्वज्ञानिता भन्दा टाढा अरू केही पनि कुरा छैन। अनि परमेश्वर नपुग्ने, परमेश्वरले नबुझ्ने कुनै पनि कुराहरू छैन। अनि यहाँ पनि येशू ख्रीष्ट जब मानव रूप धारण गरेर आउनुभयो, अनि उहाँमा पनि हामी यो सर्वज्ञानिताको गुण स्वभावलाई देख्न सक्छौँ। अनि येशू ख्रीष्टमा हामी परमेश्वरको गुण चरित्र स्वभावलाई देख्न सक्छौँ।
यहाँलाई धन्यवाद छ। पास्टर रोशन, यहाँले अझै थपिदिनुहोस् न कि परमेश्वरको सर्वज्ञानताले मानिसको जीवनमा के अर्थ राख्छ अथवा सर्वज्ञानी परमेश्वरले मानिसलाई कसरी वास्ता गर्नुहुन्छ?
ओके, हामीले भनिहाल्यौँ कि परमेश्वरलाई सुरुबाटै सबै कुरा थाहा छ कि के हुनेछ भनेर, होइन। जब परमेश्वरले हामी मानिसको विषयमा सोच्छौँ भने जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरलाई अघिबाटै थाहा थियो मानिसले के गर्नेछ भनेर, होइन। किनकि परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिएर बनाउनु भयो, उसले के छनौट गर्नेछ भनेर परमेश्वरलाई थाहा थियो। ओके, मानिसले कसरी परमेश्वरको विरुद्धमा जानेछ अनि कसरी परमेश्वरको अनाज्ञाकारी हुनेछ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। तर पनि परमेश्वरले मानिसलाई स्वरूपमा बनाउनु भयो भनेर बाइबलले हामीलाई भन्दछ। अनि उहाँले उसलाई प्रेम गर्नुभयो, ऊमाथि आफ्नो भलाइपना अनि आफ्नो करुणा, आफ्नो सबै अद्भुत आशिषहरूले उसलाई लादिदिनु भयो, किसिमले वर्षाउनु भयो ऊमाथि। अनि जे उहाँले नगर भनेर उसलाई भन्नुभएको थियो मानिसले त्यही नै गर्यो। हामी त्यही पढ्छौँ बाइबलमा, अनि त्यस्तै भएको थियो, होइन। अनि उसले प्रतिबन्ध लगाएको रुखबाट खायो, र पाप चाहिँ संसारमा प्रवेश गर्यो, हामीलाई थाहा छ। र मानिसले पाप गर्यो तर त्यसले उहाँलाई अचम्मित पारेन, होइन? परमेश्वर छक्क पर्नु भएन, होइन, मानिसले पाप गरेको देख्दा। र उहाँले आफ्नो योजनामा परिवर्तन पनि गर्नु भएन, तर त्यसलाई उहाँले निरन्तरता दिनुभयो। मानिसले पाप गरिसकेपछि मानिसलाई उहाँले डिसमिस गर्नु भएन, आदमलाई उहाँले क्यान्सल गर्नु भएन, उसलाई हटाउनु भएन र उसलाई अझ प्रेम गर्नुभयो, अझ आफ्नो प्रेममा उसलाई निरन्तरता दिनुभयो। र उहाँले अघिबाटै उसको निम्ति, उसको पापको समस्याको समाधानको निम्ति प्रबन्ध चाहिँ तयार गर्नुभएको हामी पाउँछौँ। जब प्रकाश 13:8 हामी पढ्छौँ भने त्यहाँ हामी येशू ख्रीष्टलाई देख्दछौँ। उहाँ चाहिँ संसारको उत्पत्तिभन्दा पहिल्यै मारिनु भएको थुमा हुनुहुन्छ। पहिल्यै उहाँले समाधान तयार गर्नुभयो समस्याभन्दा, अनि किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँलाई थाहा थियो मानिसले के समस्या ल्याउनेछ भनेर। अनि जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ आउनुभन्दा पहिल्यै उहाँको विषयमा बतायो, पास्टर गणेशले पनि अद्भुत तरिकाले बताउनु भयो अनि त्यस्तै ठ्याक्कै उहाँले पुरा गर्नुभयो। अनि त्यो अद्भुत छ। अनि सर्वज्ञानी परमेश्वरले आफ्नो सर्वज्ञानतामा अघिबाटै सबै कुराहरू भविष्यवाणीद्वारा बताइदिनु भयो। अनि येशू ख्रीष्ट पनि त्यसै अनुसार होइन यस पृथ्वीमा आउनुभएको हामी पाउँछौँ र पाप उठाइ लैजाने परमेश्वरको थुमाको रूपमा उहाँ चाहिँ क्रुसमा जानुभयो अनि हाम्रो पापको ज्याला तिर्न रगत बगाउनु भयो, मर्नुभयो अनि पुनरुत्थित हुनुभएको हामी पाउँछौँ। जुन कुरा उहाँले आफ्नो विषयमा पहिल्यै भन्नुभएको थियो होइन। अनि यहाँ जब मत्ती 20:17-19 हेर्छौँ भने अनि येशूले माथि यरूशलेमतिर जाँदै गर्नुहुँदा बाटोमा 12 जना चेलाहरूलाई अलग्गै लानुभयो र तिनीहरूलाई भन्नुभयो, हेर हामी माथि यरूशलेमतिर जाँदैछौँ अनि मानिसका पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन् अनि तिनीहरूले उनलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्नलाई अन्य जातिहरूको हातमा सुम्पनेछन् अनि तेस्रो दिनमा उनी बौरेर उठ्नेछन्। भनेपछि येशू ख्रीष्टले आफ्नो विषयमा अगाडि के हुनेछ सबै कुरा अगाडि नै बताइदिनु भयो अनि उहाँले त्यसै अनुसार पुरा गर्नुभएको हामी पाउँदछौँ। अब मानिसको विषयमा उहाँले अद्भुत कार्य गर्नुभयो र मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने ऊ नरक जाने छैन, ऊ स्वर्गमा हुनेछ अनि उसको पाप क्षमा हुनेछ। अब सर्वज्ञानी परमेश्वरले जान्नुहुन्छ होइन पापले मानिसलाई कतातिर लैजाँदैछ, मानिसको गन्तव्य के हो परमेश्वर जान्नुहुन्छ। वास्तवमा भन्यो भने पापले मानिसलाई नरकमा डोराइराखेको छ। अब यो ज्ञान परमेश्वरले बाइबलद्वारा हामीलाई दिन चाहनुहुन्छ। यदि तिमीले येशू ख्रीष्टमाथि विश्वास गर्यौ भने तिमी नरक जाने छैनौ तर तिमी स्वर्गमा हुनेछौ भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। त्यहाँ मृत्युपछि जीवन छ। बाइबलले यो कुरा बताउँछ। परमेश्वर आफ्नो सर्वज्ञानतामा हामीलाई यो कुरा सिकाउनुहुन्छ कि नरक पनि वास्तविक छ र यदि तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ भने तिमी नरकमा हुने छैनौ, तिमी तर स्वर्गमा हुनेछौ। यसरी परमेश्वरको सर्वज्ञानताले हाम्रो जीवनमा ठुलो अर्थ राख्दछ कि उहाँलाई सबै कुरा थाहा छ अनि सबै कुरा उहाँले हाम्रो निम्ति प्रबन्ध गरिदिनु भयो।
सर्वज्ञानी परमेश्वरले सबै कुराहरू प्रबन्ध गर्नुभएको छ मानिस जातिको लागि। मानिस कसरी असफल हुन्छ र मानिसलाई कसरी उहाँले फेरि पुनर्स्थापित गर्नुहुन्छ, यो कुरा उहाँले पहिल्यै भनिदिनु भयो। र धर्मशास्त्र अनुसार, पुरानो करार अनुसार पनि अघि पनि भन्नुभयो, 333वटा भविष्यवाणीहरू येशू ख्रीष्टको जीवनमा, उहाँको जन्ममा, मृत्युमा र पुनरुत्थानमा पुरा भए र क्रुसमा मर्दाखेरि नै 33वटा भविष्यवाणी पुरा भए भनेर पास्टर गणेशले पनि बताउनु भयो। यहाँहरूलाई धेरै धन्यवाद छ। पास्टर गणेश, परमेश्वरको सर्वज्ञानतालाई बुझेपछि मानिसले कस्तो प्रतिक्रिया दिनुपर्ला वा हामीले परमेश्वरलाई कसरी प्रतिक्रिया दिन सक्छौँ?
जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने येशू ख्रीष्टको जीवन जो उहाँले यो पृथ्वीमा जिउनुभयो, उहाँ मरियमको कोखमा आउँदादेखि लिएर यो संसारलाई नछोडुन्जेलसम्म ती सम्पूर्ण कुराहरू चाहिँ पूर्वनियोजित नै थिए, ती चाहिँ पहिला नै योजना गरिएका थिए। अनि येशू ख्रीष्ट दुर्घटनावश क्रुसमा गएर मर्नुभएको होइन, अनि त्यो चाहिँ एउटा दुर्घटना होइन, तर परमेश्वरको यो अनन्त योजना रहेको हामी बाइबलमा देख्न सक्छौँ। जब हामी प्रेरित 2 अध्यायको 23 र 24 हामी जान्छौँ भने परमेश्वरको सर्वज्ञानिताको विषयमा यस्तो कुरा बताइएको छ। 23 पद, उहाँलाई नै अथवा येशू ख्रीष्टलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो। त्यसको मतलब के हो? परमेश्वरको अनन्त परिषदमा चाहिँ परमेश्वरले निर्णय गर्नुभएको थियो कि पिता पुत्र पवित्र आत्माले कि मानिसलाई हामी आफ्नै स्वरूपमा बनाउनेछौँ। हेर्नुहोस् त, हामी आफैले आफैलाई बनाएका होइनौँ, परमेश्वरले हामीलाई बनाउनु भयो। यदि परमेश्वरले नबनाउनु भएको भए आज यहाँ छेउ केही पनि हुने थिएन, होइन, हामी पनि हुने थिएनौँ। तर यो पदले भन्दछ उहाँले पहिले नै यो कुराहरू योजना बनाउनु भयो। अनि त्यसपछि तपाईँहरूले लानुभयो, अधर्मीहरूद्वारा क्रुसमा टाङ्नुभयो र मर्नुभयो। भनेपछि येशू ख्रीष्ट क्रुसमा टाँगिनु, येशू ख्रीष्ट चिहानमा गाडिनु। अनि त्यसपछि 24 पदले भन्दछ उहाँलाई परमेश्वरले मृत्युका पीडाहरूबाट छुटाइकन बौराएर उठाउनुभयो, किनकि पक्राउमा उहाँ रहनु चाहिँ असम्भव थियो। भनेपछि येशू ख्रीष्ट क्रुसमा मर्नु, गाडिनु र तेस्रो दिनमा बौरी उठ्नु यो चाहिँ एउटा दुर्घटना थिएन, तर यो परमेश्वरको अनन्त योजना थियो कि परमेश्वरले अनन्तमै योजना गरिसक्नु भएकै हो। एक दिन मानिसले पाप गर्नेछ, होइन? आदम र हब्बाले पाप गरे, जसको कारणले सबै मानिसहरू पापी भए, तर परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुहुन्छ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो र त्यसपछि उहाँले अघि हजुरले भन्नुभएको जस्तै 4 पटकभन्दा बढी उहाँले क्रुसमा जानुभन्दा अगाडि नै मानिसहरूलाई, चेलाहरूलाई भन्नुभयो कि म क्रुसमा जानेछु, टाँगिनेछु र तेस्रो दिनमा बौरी उठ्नेछु। किन? किनकि हाम्रो पाप क्षमा क्रुसमा छ, होइन? त्यहाँ चाहिँ किन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले प्रेम गर्नुभएकै कारणले गर्दाखेरि येशू ख्रीष्ट हाम्रा पापहरूका निम्ति क्रुसमा मर्नुभयो। उहाँले आफ्नो अमूल्य खोटरहित दागरहित रगत बगाउनुभयो। त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ भने अब हामीले बुझ्यौँ कि परमेश्वरले वास्तवमै हामीलाई अनन्तमै निर्णय गर्नुभएको थियो कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई ख्रीष्टमा छुटकारा दिनुहुन्छ। अनि जब तपाईँ हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने अब हामीले मुक्ति पायौँ, अब हाम्रो पाप क्षमा भयो, अब परमेश्वरको सर्वज्ञानीतालाई हामीले जान्यौँ र परमेश्वरसँग हाम्रो मिलाप भएको छ र हामी बचाइएका छौँ। यो कुरामा हामी सुनिश्चित हुन सक्छौँ।
परमेश्वरको सर्वज्ञानतालाई यदि साँच्चै मानिसले बुझ्ने हो भने उसले मुक्तिमा सहभागी हुन्छ। परमेश्वरले कस्तो प्रबन्ध गर्नुभयो मेरो लागि र सारा मानिसको लागि भनेर उसले सुन्दर प्रतिक्रिया दिन सक्छ। पास्टर रोशन, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि परमेश्वरको सर्वज्ञानतालाई बुझेपछि मानिसले कस्तो प्रतिक्रिया दिनु पर्ला, हामी चाहिँ उहाँलाई कसरी प्रतिक्रिया दिन सक्छौँ?
अवश्य पनि परमेश्वर सर्वज्ञानी हुनुहुन्छ र उहाँलाई तपाईँ र मेरो विषयमा सबै कुरा थाहा छ। जब हामी यो विषयलाई सोच्छौँ भने अद्भुत छ, उहाँलाई तपाईँ र मेरो विषयमा सबै कुरा थाहा छ, होइन? एक तरिकाले हामी भन्छौँ कि यो अलि डरलाग्दो जस्तो देखिन्छ, होइन? कुनै व्यक्तिको अगाडि हुनु जसलाई मेरो विषयमा सबै कुरा थाहा छ, होइन? मैले के गरेँ, मैले के सोचिराखेको छु, मेरो मनमा, मेरो हृदयमा कस्तो कल्पनाहरू मैले गरिराखेको छु, त्यो सबै कुरा थाहा भएको मान्छेको अगाडि उभिनु अलिकति डरलाग्दो जस्तो हामीले देख्न सक्छ। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यो संसारमा भएको कुनै मानिसहरूलाई हाम्रो हृदयको विचारहरू थाहा हुँदैन परमेश्वर बाहेक, तर उहाँलाई चाहिँ थाहा छ, होइन? अनि मानिसले अन्धकारमा गरेका कुराहरू परमेश्वर जान्नुहुन्छ, सबै मुखुन्डोभित्र गरिएका कार्यहरू अनि चेहराहरू परमेश्वर जान्नुहुन्छ, अनि मानव हृदयको गहिराईभित्र परमेश्वरले देख्नुहुन्छ। जब हामी पहिलो शमूएल 16:7 हेर्छौँ भने मानिसले बाहिरी कुराहरूलाई हेर्छ, बाहिरी रूपलाई, तर परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ भनेर त्यहाँ बाइबलले बताउँछ। अनि सँगै हिब्रू 4:13 हामी पढ्छौँ भने अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन, कुनै पनि वस्तु, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँको आँखाका सामु सबै थोक नाङ्गा र खुल्ला छन्। अनि चाहिँ परमेश्वरलाई कुनै पर्दाले, कुनै एउटा वालले छेक्न सक्दैन, होइन? उहाँको अगाडि सबै कुरा खुल्ला छन्, होइन? हामी कुनै पनि कुरा परमेश्वरको नजरदेखि हटाउन सक्दैनौँ, सबै कुरा उहाँले देख्नुहुन्छ, होइन? तर पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामी उहाँ कहाँ आएको चाहनुहुन्छ। अब हामी उहाँलाई प्रतिक्रिया दिन्छौँ, प्रभु तपाईँले मेरो विषयमा सबै कुरा जान्नुहुन्छ, तर पनि तपाईँले मलाई प्रेम गर्नुहुन्छ र मलाई बचाउन चाहनुहुन्छ, अनि यो कस्तो प्रेम हो, म तपाईँ कहाँ आउँछु, होइन? हामी यसरी उहाँलाई पश्चाताप गर्न सक्छौँ, हाम्रो पापबाट हामी फर्किन सक्छौँ र येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छौँ, होइन? अनि जब हामी भजन सङ्ग्रह 139 पढ्छौँ भने यहाँ यसरी भनेको छ, हे परमप्रभु तपाईँले मेरो जाँच पडताल गरेर मलाई जान्नुभएको छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, तपाईँले टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। भन्नु मतलब मेरो मनमा सोच आउनुभन्दा वर्षौँ पहिले परमेश्वर मेरो मनको सोचलाई जान्नुहुन्थ्यो। मेरो हिँडाइ र मेरो सुताइ तपाईँले छानबिन गर्नुहुन्छ अनि मेरो सबै चालचलनहरूसँग तपाईँ सुपरिचित हुनुहुन्छ, किनभने मेरो जिब्रोमा कुनै शब्द आउन अघि नै हेर्नुहोस् हे परमप्रभु तपाईँले त्यसलाई पुरा रूपले जान्नुहुन्छ। तपाईँले मलाई पछि र अघि हेर्नुभएको छ र आफ्नो हात म माथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो लागि अति अचम्मको छ, यो अति नै उच्च छ, म त्यहाँसम्म पुग्नै सक्दिनँ, होइन? परमेश्वरको सर्वज्ञानताको अगाडि हामी केही पनि होइन, हामीलाई केही पनि थाहा छैन, तर उहाँलाई सबै कुरा थाहा छ, होइन? उहाँले जसरी कसैले पनि तपाईँ र मलाई जान्न र चिन्न सक्दैन, होइन? कसैले पनि तपाईँ र मलाई त्यसरी बुझ्न सक्दैन जसरी परमेश्वरले बुझ्नुहुन्छ। तपाईँले जति आफूलाई जान्नुहुन्छ त्योभन्दा बढी परमेश्वरले तपाईँलाई जान्नुहुन्छ, किनकि त उहाँले तपाईँलाई बनाउनु भयो, उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ। यसकारण उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ।
जतिजनाले हेरिरहनु भएको छ उहाँहरूको परमेश्वर उहाँ हुनुहुन्छ होइन, जीवित परमेश्वर भनेपछि उहाँमाथि विश्वास गरेको र उहाँका आएको चाहिँ सर्वज्ञानी परमेश्वरले चाहनुहुन्छ।
यहाँहरूलाई धेरै धन्यवाद छ। परमेश्वरको सर्वज्ञानताको अगाडि हामी जतिसुकै जान्ने भए तापनि, हामी आफ्नो विषयमा जति नै व्याख्या गर्न सक्ने भए तापनि, परमेश्वरले जति हामीलाई जान्नुहुन्छ त्यति हामी आफूलाई जान्न, मानिसलाई जान्न र संसारलाई जान्न सक्दैनौँ। उहाँले सब कुरा जान्नुहुन्छ र उहाँको अगाडि सृष्टिका सबै कुराहरू उदाङ्गा छन्। हरेक कुरालाई उहाँले आफ्नो वशमा, नियन्त्रणमा राख्नुभएको छ र उहाँको सर्वज्ञानतामा हरेक चिजलाई उहाँले साँच्चै नै सम्हालिराख्नु भएको छ। यहाँहरूलाई धेरै धन्यवाद दिँदै दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आजको विषय थियो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई थाहा नभएको केही पनि छैन। हामी कसरी जिउँदैछौँ र हामी कसरी एक दिन उहाँको अगाडि उभिँदाखेरि उहाँलाई जवाफ दिने, यसको निम्ति परमेश्वरको सर्वज्ञानतालाई हामीले समय छँदै बुझेर हामी उहाँको प्रबन्धलाई, उहाँको योजनालाई स्वीकार गरेर परमेश्वरलाई चिन्न सक्छौँ, विश्वास गर्न सक्छौँ र बचाइन सक्छौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया छ भने हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749, 9841520297। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। आगामी हप्ता आइतबार बिहान 7:30 बजे अर्को नयाँ विषय लिएर फेरि पनि यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू, पास्टर रोशन विश्वकर्माज्यू र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह। नमस्कार।
प्रेमको सन्देश।